2078 question number 6 को ए। अलि माथि लेखेँ मैले, तल लेख्छु, गफ नगर्नुहोस्, गफ होइन। 2078। ल यसमा के भनेको छ हेर्नुहोस् त, Miss Frederica a German Frederick अझै भनौँ German citizen came to Nepal on first Poush previous income. यदि यहाँ डेट तोकेन भने नो टेन्सन। अब कहिले नेपालमा कहिले बस्यो अरे? फर्स्ट पौष टु कहिले? 30 असाढ होइन र? इन 30 भन्दा इन लेखिदिउँ न, इन्ड अफ के असाढ लेख्दैन कि हामीले आफै बुझ्ने हो। असाढसम्म अन्तिम हुन्छ, जहिले आए पनि असाढसम्म। हो त्यही त, जहिले आए पनि असाढ अन्तिम। ल लेन्थ अफ स्टे कति हुने भयो भन्नुहोस्, कति हुने भयो? 7 मन्थ इन्टु के 30 डेज कति भयो? 210 डेज हो। विदेशको नेपालमा आउँदा लेन्थ अफ स्टे निकाल्न पर्छ, नेपालको बाहिर जाँदा लेन्थ अफ स्टे निकाल्नु पर्दैन, डाइरेक्ट स्ट्याटस लेखेको हुन्छ। अब बल्ल एमा के निकाल्न भनेको छ? Residential status. German citizen came to Nepal, she stay in Nepal, कति स्टे गरेछ हेर्नुहोस् त, 210 days, which is more than 183 days. So her status is resident. ल हेर्नुहोस्, ऊ जर्मनबाट नेपाल आए पनि तपाईँ हाम्रो हैसियत जे हो उसको हैसियत पनि त्यही हो। के को लागि? ट्याक्स पर्पोजको लागि, अरूको लागि होइन। अब बीमा calculation of taxable income, taxable income निकाल्न भन्यो। Particulars, amount. ल हेर्नुहोस् त के भनेको छ, इन्कम फ्रम ह्यान्डिक्राफ्ट बिजनेसेस, उसले नेपालमा बिजनेसबाट कमायो आम्दानी हो है। इन्कम फ्रम बिजनेसेस कति हो? 7 लाख। त्यसपछि इन्कम फ्रम इन्भेस्टमेन्ट पनि कति हो? इन्कम फ्रम इन्भेस्टमेन्ट 3 लाख। त्यसपछि remuneration from acting as resource person in training, यो फाइनल हो, ट्रेनिङमा पाएको फाइनल हुन्छ, जाँदैन। सी हेज पेड डोनेसन। अब अहिले मैले के लेखेँ? रेसिडेन्टले डोनेसन लान पाउँछ नै? पाउँछ। हो, त्यो नोट एकदम इम्पोर्टेन्ट छ हेर्ने। ल यो के आयो? ग्रस इन्कम एलोवेबल के
रिडक्सन।
अथवा एक्सेसेबल इन्कम लेख्ने कि ग्रस भन्दा पनि एसेसेबल। ल डोनेसनको रुल्स के अरे? 5% अफ एडजस्टेड, अलि एउटै भइहाल्यो। अर भन्नुहोस्, अर एक्चुअल कति?
50,000।
Or maximum
1 lakh.
हजुर, which ever is lace. कति आउला? 10 लाखको 5% कति हुन्छ? 50,000 सानो आउँछ होला, होइन? माथि पनि 50 आउँछ कि होइन र? 9 लाख के आयो? ट्याक्सेबल। ल, अब हामीले के निकाल्न भनेको छ? सीमा ट्याक्स ल्याबिलिटी गर्दै जाने है, मैले त सिकाउँछु। अब सिम्पलै छ। सीमा ट्याक्स एज्युम के सिङ्गल स्ट्याटस, सिङ्गलबाट गर्नु पर्यो। नन रेसिडेन्ट भएको भए एकमुष्ट 25%, रेसिडेन्टले के गर्ने भयो? फ्ल्याट। अब एकदम ध्यान दिने, यहाँ इम्प्लोइमेन्टको इन्कम छ भने निल हुन्छ, इम्प्लोइमेन्टमा सरी वान हुन्छ। फर्स्ट इम्प्लोइमेन्टमा यदि इम्प्लोइमेन्टको इन्कम हो भने वान, या इम्प्लोइमेन्टको इन्कम हो र होइन, के को हो? बिजनेस। के गर्नु पर्यो? मैले फर्मेटमा लेखाउँदा वान मात्रै लेखाएको छु, त्यहाँ 1% अरू निल लेख्नु पर्यो। इम्प्लोइमेन्टमा सोसियल सेक्युरिटी ट्याक्स 1% तिर्ने हो, बिजनेस इन्भेस्टमेन्टहरूमा के हुन्छ? निल। यो त बिजनेस इन्भेस्टमेन्ट हो। फर्स्ट कतिको? फर्स्ट 5 लाखको के हुने भयो? निल। 9,50,000 मध्ये 5 लाख गयो। नेक्स्ट 2 लाखको कति होला? कति? 20,000। अब ब्यालेन्स हो होइन, अब 3 लाख हो किन ब्यालेन्स? 2,50,000को कति अरे? कति आयो? 50,000। 70,000 के आयो? ट्याक्स। अब यहाँ केही घटाउनु पर्ने छ र? छैन। यसरी हामीले यो क्वेसन के गर्छौँ? सल्भ गर्छौँ।